नमस्कार। चस्मा छैन?
छ।
लाउनु न, कस्तो ह्यान्डसम देखिन्छ तपाईँ, लगाइदिनु न।
ए लगाइदिउँ, दिउँसै दिउँसै के चस्मा लाउनु भनेर भित्र।
बालेन शाह जोडिएको फिल्ममा चस्मा त लाउनु परिगयो नि, परेन र?
हजुर
तर अहिले अमेरिका धुर्मुस त अमेरिका जानुभयो भनेर व्यापक आलोचना भयो, फेरि समाचारहरू आए।
जाँदाखेरि ए हो र, मैले सुन्नु त सुनेको छु, मैले कुरा गरेको छैन धुर्मुससँग होइन। म चाहिँ अब गएको छ भनेपछि पक्कै गएकै होला।
त्यो फोटो हेरिराख्दा कस्तो लाग्छ तपाईँलाई अहिले? हेर्नु न एकचोटि।
एउटा कुनै अफिसको घुसिया हाकिम जस्तो लाग्छ मलाई।
बानेश्वरमा धेरैलाई पिट्नु भएको अरे हो।
अब म हावा त्यो यस्तो हो, अब उमेरमा यसो झै झगडा त भइहाल्छ नि, तर हलबाट बाहिर निक्लेपछि टङ्किएको मात्रै दिमाग मान्छेको अडियन्सले भन्थ्यो क्या, टङ्के टङ्के भन्थ्यो। अनि मलाई खुसी लाग्थ्यो, ओके मैले राम्रै काम गरेको छु भन्ने हुन्थ्यो।
तपाईँ अर्को जन्म भयो भने नि के भएर जन्मिन चाहनुहुन्छ?
म अर्को जन्मै नहुने, म पुगेँ मलाई बस यही जुनी काफी छ, अर्को जुनीमा म मान्छे नहुने, त्यो पनि नहुने, म आउँदै नआउने, धरतीमै नआउने, म फेडअप भइसकेँ।
किन भन्नु न, के हुने त? किन हो त्यस्तो? ओके रमेश सर, स्वागत गर्न चाहेँ।
नमस्कार।
नमस्कार। चस्मा छैन?
छ।
लाउनु न, कस्तो ह्यान्डसम देखिन्छ तपाईँ, लगाइदिनु न।
ए लगाइदिउँ, दिउँसै दिउँसै के चस्मा लाउनु भनेर भित्र। ल ए ल
भित्र छौँ नि, लाइटमा छौँ नि हामी। बालेन शाह जोडिएको फिल्ममा चस्मा त लाउनु परिगयो नि, परेन र?
हजुर
हो कि?
सही हो।
तपाईँको फेसन स्टेटमेन्ट दिनु न एउटा।
के दिनु,
सधैँ एकदम यङ ह्यान्डसम, म सानो छँदादेखि देखेको सिनेमाको पर्दामा आज पनि त्यस्तै देख्छु कि मैले तपाईँलाई।
सबभन्दा ठुलो सूत्र भनेको सानो सानो कुरामा खुसी रहने, बस त्यही हो।
हजुर,
ठुलो कुरा जीवनमा आउँदैन, सानो सानो कुरामा खुसी रहने, जतिसुकै पीडा भयो नि हाँस्न नबिर्सिने, एभ्री डे फ्री एकदम लाउडली हाँस्ने, बिन्दास हुने, दिमागमा स्ट्रेस नलिने, नेगेटिभिटीबाट टाढा बस्ने, अरूको बारेमा धेरै निधि नगर्ने, आफ्नो जीवनलाई हर दिन बाँच्ने कोसिस गर्ने, कसैलाई पनि असर नपुर्याइकन र कसैको बारेमा नेगेटिभ नसोच्ने, त्यही हो सूत्र।
त्यो त उपन्यासमा लेखिने शब्दहरू होलान्, कवितामा लेखिने हरफहरू होलान्, होइन, लाइन्सहरू होलान्
अब त्यो हर कसले लेख्यो थाहा भएन, यो चाहिँ मेरो सूत्र हो, लाइफको फर्मुला, त्यसको उपज हो म।
है। है,
यस
पछाडि एकचोटि हेर्नु न, झरीपछिको इन्द्रेणी पोस्टरमा के
बवाल छ, राम्रो छ, राम्रो दिएछ।
होइन, त्यहाँ तपाईँको दारी छैन के
त्यही भएर त्यो हाम्रो चाहिँ मेकर टिमले मलाई सुटिङको दिन बिहान जबरजस्ती यो क्यारेक्टरमा दारी हुँदैन भन्नुभयो, काट्न लाउनु, त्यही हो।
है।
मैले काट्न मानेको थिइनँ। सुटिङको दिन बिहान म पुरा एकदम सुटिङ दारी नकाटिकन सुटिङ नगर्ने भनेपछि काटियो।
मलाई लाग्छ अलिकति बिर्सियो, अब धेरै वर्ष भयो होइन, दशकौँ भयो। धर्मसङ्कट भन्ने फिल्ममा तपाईँको एन्ट्री चाहिँ एउटा वालबाट जम्प गर्ने हुन्छ होइन, भिलेनको रोलमा, त्यहाँनिर एन्ट्री छ होइन, त्यति बेला दारी थियो जस्तो लाग्छ मलाई, हो?
धर्म सङ्कटमा थिएन,
कुनमा थियो?
बिर्सेँ
जाली रुमालमा हो कि?
मैले बिर्सेँ,
दारी पालेर पहिला खेल्नु भएको थियो कुन फिल्म?
खेलेको छु। यो माया सागरमा पनि छ,
यो मायाको सागरमा त भेराइटी छ है तपाईँको।
भेराइटी छ, तर अलिकति दारी नै पालेर गानासाना गरेको चाहिँ माया गर्छु म भन्ने पनि छ।
है,
बिर्सेँ मैले, तर धेरै फिल्ममा विद्रोही, धेरै फिल्ममा दारी छ।
मेरो एउटा संयोग छ क्या यो मायाको सागरसँग। मैले काठमाडौँ टेकेपछिको पहिलो फिल्म, नेपाली फिल्म त्यो हेरेको हो कि।
ए भनेपछि
यो कति सालको कुरो भन्नुपर्ने हुन्छ क्या तपाईँले?
2001मा
नेपाली भन्नुहोस् त, अनि अङ्ग्रेजी वर्ष त्यति।
I think 58 साल होला।
100% सही, 100%।
58 साल त्यही हो, 58 साल।
किनभने राजदरबार हत्याकाण्ड त्यो लगभग केही समयपछि म आएको थिएँ, त्यही बेलामा हो, भयङ्कर चलाएको थियो फिल्म।
हो, त्यही बेलामा हो, भयङ्कर ब्लकबस्टर, अल टाइम हिट। आज पनि ती गानाहरू कर्णप्रिय छन्, लोकप्रिय छन्।
हजुर, त्यस पछाडि नै तपाईँ केही समयको लागि बाहिर जानुभयो है?
होइन, म त पछि गएको, धेरै पछि गएको।
त्यस पछाडि होइन, लगतै त्यसो एक दुई वर्षपछि?
होइन, म 62 सालमा, त्यो 62 63 आन्दोलनमा गएको हो, धेरै पछि।
ए ओके ओके।
त्यसपछि धेरै फिल्म खेलेर अनि 62 63को आन्दोलन हाहाकार देशमा भएपछि गएको।
है, अहिले त बेकार गयो जस्तो लाग्छ होला सम्झेर, त्यो बिचको भ्याकुम के, त्यो कति वर्ष तपाईँ बस्नुभयो नि।
लाग्दैन, लाग्दैन, लाग्दैन। जीवनमा मैले जे गरेँ मलाई कहिले पनि रिग्रेट छैन। अमेरिका पनि एउटा सिक्ने ठाउँ, मैले धेरै कुरा सिकेँ। आफूलाई एउटा चाहिँ एउटा म्याच्योर बनायो त्यो देशले, अनुशासित बनायो, मेहनत गर्ने बनायो, परिश्रमको भ्यालु गरायो, राष्ट्रप्रतिको माया, विकास कसरी हुन्छ, देश सिस्टममा कसरी चल्छ, धेरै कुरा सिकाउँछन् अमेरिकाले। अमेरिकाले बिगार्दैन धेरै कुरा, सिक्न चाहनेलाई धेरै कुरा राम्रो छ अमेरिकामा, कुनै पनि देशमा जाँदाखेरि।
हो नि। तर अहिले अमेरिका धुर्मुस त अमेरिका जानुभयो भनेर व्यापक आलोचना भयो, फेरि समाचारहरू आए, कस पक्ष विपक्षमा कुराहरू आए।
ए हो र, ए ओके,
एउटा यस्तो राम्रो कलाकार चाहिँ धुर्मुस जस्तो व्यक्तित्व चाहिँ सपरिवार अमेरिका भासिनु पर्यो भनेर अहिले समाचारहरू आइरहेछन्। यो समाचारको बारेमा थाहा छ तपाईँलाई?
मैले सुन्नु त सुनेको छु, मैले कुरा गरेको छैन धुर्मुससँग होइन। म चाहिँ अब गएको छ भने चाहिँ पक्कै गएकै होला, जान पनि धेरै बाध्यता भएर गएको होला, त्यसै मान्छेले आफ्नो देश छोड्दैन होइन, अलिकति गाह्रै भएर होला।
है,
अब गाह्रो के हिसाबले भयो मैले कुरा नगरिकन त्यत्तिकै हचुवा गरेर बोल्न मिल्दैन। त्यो धुर्मुस भाइसँग मैले गफ गरेको छैन, बिचमा गफ त भएको थियो तर यो बेलामा चाहिँ गफ भएन। त्यसले गर्दाखेरि अब वास्तविकता के हो थाहा छैन, तर एउटा दुर्भाग्य हो हामीले चाहिँ कलाकार धुर्मुस जस्तो मान्छेलाई यो देशले चाहिँ उ गर्नु भनेको चाहिँ अब त्यहाँ साँच्चैको सधैँलाई गएको हो भने चाहिँ दुर्भाग्य हो। तर सुने चाहिँ अब बच्चाको ट्रिटमेन्ट भन्ने कुरा सुनेको छु मैले, अब यथार्थ के हो त्यो मलाई थाहा भएन। अब म चाहन्छु फर्किने वातावरण बन्नुपर्छ।
एउटा यहाँ पोइन्ट जोड्न चाहन्छु। हुन त तपाईँहरू बिच धेरै ग्याप थियो, क्रिस्टी मैनाली र तपाईँ बिच के धेरै ग्याप छ है।
धेरै ग्याप छ नि हामी, धेरै ग्याप, धेरै।
फिल्म पनि भएन, फिल्म पनि भएन है, फिल्मै भएन नि।
कहाँबाट हुनु, म आउँदा उहाँ गइसक्नु भएको थियो
त्यही त, तपाईँ नेपाली फिल्म इन्डस्ट्री 2051को होला है, 53
53, म 53 आउँदा उहाँ गइसक्नु भएको थियो।
गइसक्नु भएको थियो। तर उहाँ जहाँ जानुभयो नि तपाईँ त्यहीँ जानुभयो पछि त्यहाँ चाहिँ भेट भयो कि भएन क्रिस्टी मैनालीसँग?
भएन भएन भएन। मैले एकचोटि न्युयोर्कमा चाहिँ म 2004मा गएको थिएँ, उहाँलाई एकचोटि स्ट्रिटमा हिँडिरहेपछि देखेको थिएँ, तर म गाडीमा थिएँ, उहाँ पारिपट्टि हिँड्नु भएको थियो।
अरू
अब यहाँ जस्तो झ्याल खोलेर बोलाउनु मिल्दैन, उहाँलाई देखेर म खुसी लागेको थियो। त्यसपछि म नेपाल फर्किहालेँ होइन। 2004मा चाहिँ मैले उहाँलाई देखेको थिएँ, सायद मैले उहाँलाई त्यही हो लास्ट देखेँ।
उहाँ पनि एउटा फर्किनुपर्ने कलाकार हो नि होइन
उहाँ त लेजेन्ड हो नि, अहिले पनि हामी मिस गर्छौँ उहाँलाई।
है? हजुर,
उहाँको फिल्महरू हामीले यति हेर्थ्यौँ, उहाँ एकदम प्रचुर एकदमै कलाकारिताले एकदमै उ भएको चाहिँ कलाकार हो, हामीले मिस गऱ्यौँ। यो देशको विडम्बना हो, राम्रो राम्रो मान्छेहरू बाध्यताले देश छोड्छन् होइन, यो रहर होइन, बाध्यता हो देश छोड्नु भनेको फेरि, चाहे धुर्मुस होस् जेसुकै होस् होइन। अब के के ब्लेम लाग्ला त्यो पछि गएर चाहिँ होला, तर मान्छे गाह्रो भएपछि नै आफ्नो मातृभूमि छोड्ने हो नि त। सजिलो भएसम्म मातृभूमि छोड्दैन, कसैले पनि छोड्दैन।
तपाईँको साथी मिल्ने साथी जलसाजी र तपाईँ करिब करिब एउटै टाइम हो गएको, अलि अगाडि गएको हो है?
जलसा अगाडि गयो, जलसा गएपछि मैले अलिक केही समय फिल्म खेलेँ, त्यसपछि म पनि गएँ।
जलसाजीको मायाले तान्यो।
परिस्थितिले नेपालमा आन्दोलन जुलुस, अब काम छैन होइन, काम थिएन, अब जुलुसै जुलुस सिनेमा।
यति धेरै क्लोज फ्रेन्ड है तपाईँहरू। तपाईँलाई थाहा छ मैले काटेँ, आज तपाईँको एकदम बेस्ट फ्रेन्डको जन्मदिन हो आज।
मैले थाहा ए हो र,
जलसाजीको यो अन्तर्वार्ता गरिराख्दाखेरि उहाँको जन्मदिन
ओके जल, तिमीले यो चाहिँ यो कार्यक्रम हेरेको छौ भने मलाई चाहिँ फरकले सम्झायो, मलाई थाहा थिएन। Many many happy return of the day, happy birthday. अनि थाहा छ I love you so much always and forever. Stay strong, be healthy, be kind, be always like you है। तिमी सधैँ यसरी नै हाँसिरहु, तिम्रो सधैँ राम्रो प्रगति चाहने म हुँ। तिमीलाई चाहने, तिमीलाई माया गर्ने धेरै होलान्, तर ती मध्येमा नम्बर वानमा म हुँ। एकदमै तिमीलाई म आफ्नो परिवारको सदस्य जसरी माया गर्छु। यो तिम्रो विशेष दिनमा दाईको तर्फबाट विशेष शुभकामना।
है। यो मायाको सागरमा सबै गीतहरू पनि हिट भएको थियो कि
हाम्रो जोडी एकदमै सफल जोडी हो।
है। म यही
सफल जोडी इन the sense भने दर्शकले रुचाइएको जोडी। अब सफल त हामी के जोडी हो, तर फिल्ममा चाहिँ त्यो केमिस्ट्री मिल्ने, अनि जबसम्म दर्शकले मन पराउनुहुन्न तबसम्म कसरी रुचायो, तर दर्शकले हामीलाई अत्यन्तै माया गर्नुहुन्थ्यो, रुचाइएको जोडीमा पर्छ।
आज उहाँको जन्मदिनमा नि त्यो यो मायाको सागरको कुनै तपाईँको फेभरेट नम्बर के एक लाइन गुनगुनाइदिनु न। तपाईँ त गीत पनि एकदम गाउन माहिर मान्छे हो,
के जलसा होइन, म एकदमै आज I wish जलसा यहाँ भए कति मजा आउँथ्यो।
एउटा लाइन के उहाँको लागि बर्थडे,
यो मायाको सागर मिलेर तरौला, तिमी हुन्छ भन जेसुकै सहुला, जेसुकै सहुला।
त्यसपछि म्युजिक आउँछ होइन, पुरा हेलिकप्टर आउँछ होइन है
बवाल छ नि, बहुत राम्रो गाना, मलाई ज्यादै मनपर्छ।
है। त्यस्तो
मलाई सबै गाना मनपर्छ, अझै मलाई त्यो हेर बतासले भन्ने गाना झन् मनपर्छ।
कस्तो राम्रो है।
हेर बतासले सुसेल्दै केही भने जस्तो छ, तिम्रो सुन्दरताको वर्णन गरे जस्तो छ।
त्यो तिम्रो हेराइमा।
What a song. लामो नगाउँ। माया छ चोखो छ।
यता गल्छीमा पनि एउटा गीत,
गल्छीमा चाहिँ
ढाका टोपी त्यही माथि, कहाँ थियो?
त्यो गल्छीमा होइन, त्यो कुरिन्टारमा।
कुरिन्टार हो। ओके,
मलाई भइसक्यो बोर बोर बोर। रमाइलो छ त्यो सुटिङ त्यतिखेरको। हामी दुवैजना एकदमै अल्लारे टिनेजर टाइपको थियौँ, अलि मेच्योर भइसकेका थिएनौँ। नोकझोक बहुत बहुत हुन्थ्यो त्यो गाना गर्ने बेलामा, बहुत सम्झिन्छु म। बिचरा जलसा धेरै घटनाहरू घट्थ्यो हामी सुटिङमा चाहिँ। हामी अलि बच्चा जस्तो थियौँ।
मलाई भइसक्यो बोर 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 भन्नुभयो नि, कि पहिला पहिलाको गीतहरू सुन्दा क्या मजा आउँथ्यो, आजकलका गीतहरू सुन्दा बोर लाग्दैन तपाईँलाई फिल्मी गीतहरू?
हजुर, पहिला हामी पहिलाको गानाको बारेमा धेरै अहिले, किनभने अहिले धेरै कुरा बोल्दा अहिलेको मान्छेलाई हर्ट होला होइन, त्यस कारणले गर्दाखेरि म केही भन्न चाहन्न। डेफिनेटली पुरानो चिज अलवेज हुन्छ नि, पुरानो ओल्ड is gold त्यसै भने होइन, त्यहाँ केही न केही सत्य त छ नि। जस्तो यो ओल्ड is gold भन्ने शब्द जुन बन्यो त्यहाँभित्र केही न केही सत्यता त छ होला नि।
होइन, मैले यही अबको 20 वर्षपछि अहिलेको झरीपछि इन्द्रेणीको गीत फर्केर हेऱ्यो भने यो ओल्ड is gold भनेर गोल्ड नहोला नि त अबको 20 वर्षपछि के त्यो जेनेरेसनलाई फेरि त्यो
त्यही त भन्नुहोस् त, त्यही त म अबको 20 वर्ष म जुन एजमा हुन्छु, म फर्केर हेर्दा पनि यही गाना यो मायाको सागर हिट हुन्छ, यही मायाको सागर तिमी तिमी हुन्छ, यही आउँछ।
है
यस्ता अरू धेरै फिल्मका गानाहरू आउँछन्। भन्नु खोजेको के भने त्यो गोल्डन टाइम हो सिनेमाको लागि। अब अहिले चाहिँ व्यावसायिक गानाहरू बज्छ, त्यहाँदेखि मनदेखि सिर्जना हुन्थ्यो।
है।
अहिले व्यावसायिक गानाहरू बन्छ, चटपटे जस्तो गाना बन्छ कि जसरी हुन्छ दर्शकमा चाहिँ उ गरेर पैसा कमाउँ भन्ने हुन्छ। त्यतिखेर चाहिँ सर्जकले मनदेखि गाना बनाउनु हुन्थ्यो, एउटा सिङ्गरले मनदेखि गाइदिन्थ्यो, तब त्यो गाना बन्थ्यो।
उता पछाडि हेर्नु न एकचोटि,
हेरेँ मैले
त्यो जुङ्गा भएको मान्छेको नाम के हो फिल्ममा?
अर्जुन, ए माथिको तलको यो कि यो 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 त मै हो नि।
तलको, तलको हो, त्यही हो, त्यही हो, तपाईँ हो, त्यही त त्यहाँ पात्र भन्दैछु कि म, तपाईँको बारेमा सोधेँ होइन, तपाईँ त अगाडि हुनुहुन्छ नि, त्यहाँभित्र त्यो मान्छेको नाम के हो?
त्यो भन्न मिल्दैन, मिल्दैन, मिल्दैन।
पात्रको नाम त भन्नु मिल्दैन
त्यो गेटअप जुन छ नि त्यसले पनि केही न केही प्रतिनिधित्व गर्छ।
है।
त्यो क्यारेक्टरले, त्यो लुक्सले, जुन किसिमको गेटअप छ, जुन किसिमको कपडा लगाएको छ, मलाई अहिलेसम्म यो गेटअपमा देखेको छैन होला मान्छेले।
यो फिल्मको नि मेन हिरो नि तपाईँ हो।
यसको सबभन्दा ठुलो हिरो भनेको विषयवस्तु हो र विषयवस्तु भन्दै गर्दा त्यहाँ विभिन्न क्यारेक्टर आउँछ, त्यो क्यारेक्टर मध्येको एउटा क्यारेक्टर म हो। यसमा हिरो भनेको विषयवस्तु हो, यसमा कोही पनि हिरो छैन, सबै हिरो हो।
त्यो फोटो हेरिराख्दा कस्तो लाग्छ तपाईँलाई अहिले? हेर्नु न एकचोटि।
एउटा कुनै अफिसको घुसिया हाकिम जस्तो लाग्छ मलाई। एउटा हुन्छ नि अब यस्तो लुगा अनि हातमा त्यो घाँटीमा भिरेपछि एउटा चाहिँ कुनै एउटा प्रशासनिक उसको चाहिँ एउटा हाकिम जस्तो लाग्छ, घुसिया घुसिया जस्तो देख्छ।
ए भनेपछि त्यस्तो रोल रहेछ तपाईँको।
त्यो त फिल्म हेरेर थाहा हुन्छ, अहिले कहाँ भन्न मिल्छ।
ए पत्ता लाग्यो। त्यस्तो खतरा डान्स गर्ने, फाइट खेल्ने हिरो अनि यस्तो क्यारेक्टर रोलमा आउनुभयो नि।
कलाकार हो नि त, सो कलाकार भए सबै गर्नु पर्यो।
पहिला पनि यस्तो अफर गर्दैन थिए तपाईँलाई?
पहिला अफर गर्थेँ तर म गर्दिनथेन।
किन?
I don't know, त्यतिखेर किन नभए थाहा भएन। अब सायद त्यो उमेरले गर्दा पनि होला। अनि मलाई चाहिँ कस्तो थियो भने कि म हिरो खेल्ने हो कि म खुङ्खार भिलेन खेल्ने हो, यो दुइटा क्यारेक्टर मात्रै मेरो दिमागमा घुस्थ्यो कि अब हिरो राम्रो हुनलाई भिलेन तगडा हुनुपर्छ, मेरो मानसमा त्यो बुझाइ छ।
हो,
भनेपछि भिलेन तगडै हुन्छ क्या, अनि नै हिरोको भ्यालु हुन्छ, त्यस कारण भिलेन खेल्नुपर्छ भन्ने हिसाबले मैले आफ्नो चाहिँ जर्नी त्यहाँबाट सुरु गरेको हो। जसले गर्दा म भिलेन खेल्दाखेरि अब मलाई याद छ एउटा फिल्म, यो मायाले लाउन सतायो भन्ने फिल्म, त्यहाँ चाहिँ टङ्के भन्ने थियो।
टङ्के थियो है क्यारेक्टरको नाम? टङ्के थियो है। अँ हो,
अनि त्यहाँ चाहिँ श्रीकृष्णजी, स्वर्गीय श्रीकृष्ण श्रेष्ठ, सुधाम जोशी हुनुहुन्थ्यो। तर हलबाट बाहिर निक्लेपछि टङ्केको मात्रै दिमाग मान्छेको अडियन्सले भन्थ्यो क्या, टङ्के टङ्के भन्थ्यो। अनि मलाई खुसी लाग्थ्यो, ओके मैले राम्रै काम गरेको छु भन्ने हुन्थ्यो। आज पनि मलाई धेरै ठाउँमा जाँदा टङ्के भन्छ, त्यो बेलाको आज पनि टङ्के दाइ भन्छ।
भन्छ नि है।
त्यसपछि मैले कैयौँ पचासौँ सिनेमा खेलिसकेँ हिरो भएर, त्यो छाप आज पनि मलाई टङ्के भन्छन् भनेपछि त्यो बेलामा के भन्थ्यो होला त? त्यतिखेर यो सामाजिक सञ्जाल भए भए होइन, टिकटक भए भए, त्यो टिकटकमा कति आउँथ्यो मेरो डायलग भए, कडा थियो त्यो।
त्यही त। तपाईँको अर्को मिल्ने साथी दिलीप रायमाझी, साथी हो कि भाइ हो?
हो,
अब भाइ साथी, भाइ साथी भनौँ न, भाइ हो
साथीभाइ, भाइ त अब ए उमेरतिर नजाऊँ होइन, म उहाँको उमेर किन डिस्क्लोज गर्नु, साथीभाइ त्यसै बुझौँ न।
हजुर हजुर। उहाँले चाहिँ के भन्नुहुन्छ भने नि, मलाई चाहिँ 5 करोड रुपियाँ पैसा कसैले दिन्छ भने पनि म भिलेन चाहिँ खेल्दिनँ सर भन्नुहुन्छ क्या उहाँले।
उहाँको भिलेन लुक्सै छैन, उहाँले गर्नै सक्नुहुन्न होइन।
बनाउनु नसके होला नि,
उहाँ कमेडी, उहाँ खुखार कमेडियन चाहिँ गर्नुहुन्छ फेरि। उहाँ जति कमेडी चाहिँ उहाँमा गजबको पोटेन्सियल छ है फेरि। त्यो लुक त्यो Dilip Rayamajhi is very good comedian, very good comedian
तपाईँलाई पनि त पहिला भन्दै होला नि त, भिलेन खेल्नुहुन्थ्यो, पछि हिरो बन्ने बेलामा कतिले त कमेन्ट गरेर भने क्या भिलेनलाई हिरो बनाउने भनेर लुक्स थिएन भनेर भयो त, यत्रो स्टार हुनुभयो तपाईँ।
होइन। मलाई त भिलेन खेल्दा पनि सुटिङमा जसले पनि हिरो खेल्ने मान्छेलाई किन भिलेन बनायो भन्थ्यो पब्लिकबाट। त्यो एभ्री डे कुरा हो सुटिङमा, एभ्री डे।
तर तपाईँको पछाडि क्या कुरा काट्नेहरूको कुरा गरे मैले,
त्यो मेरै पछाडि अडियन्सले भने त अडियन्सले बनायो भने त मलाई हिरो, मलाई फिल्म क्षेत्रले बनायो र।
अडियन्सले त जे पनि भन्नुहुन्छ नि, अडियन्सले कलाकारलाई यति धेरै माया गर्नुहुन्छ कि जस्तो सुकै नराम्रो फिल्म पनि राम्रो भनिदिनुहुन्छ।
नो नो, सिनेमामा सुटिङ गर्दै गर्दा तपाईँ त्यस्तो हिरो खेल्ने मान्छे किन भिलेन खेलायो भन्थ्यो क्या। तर मलाई उहाँलाई, म त कलाकार बन्नु थियो नि त। त्यस कारण अब त्यो दिलीप रायमाझीले भिलेन खेल्छ, मलाई लाग्दैन उसले त्यसो भन्छ, किन कलाकार भए जे पनि रोल गर्नुपर्छ होइन।
मैले सुनेको कि पुरानो मान्छेहरू एरियामा हल्का फुल्का तपाईँको चल्ता पूर्जा हुनुहुन्थ्यो अरे क्या त्यो उमेरमा, त्यो हुँदाहुँदै तपाईँ त्यस्तै रोलमा भिलेन भएर फिल्ममा आउनु पऱ्यो
त्यो होइन होला, त्यो उमेरमा जेन्जी ग्रुपमा जहिले पनि हुन्छ कि, जेन्जीको एज हो त्यो होइन, त्यसले जे पनि हुन्छ।
है?
त्यो भएन भने त मजै आउन नि।
हुन्थ्यो है? बानेश्वरमा धेरैलाई पिट्नु भएको अरे हो
अब म हावा त्यो यस्तो हो, अब उमेरमा यसो झै झगडा त भइहाल्छ नि, माइनर कुरा हो। अब त्यो सम्झिँदा रमाइलो लाग्छ, त्यसलाई रमाइलोको रूपमा लिनुपर्छ कि।
है? त्यो एजमा फर्किन चाहनुभयो भने नि कुन उमेरमा फर्किन चाहनुहुन्छ?
म बाल्यकालमा फर्किन चाहन्छु
बिलो 10
होइन, त्यही 9 10 8 9 10 त्यो उमेरमा जान चाहन्छु।
है? के खान चाहनुहुन्थ्यो तपाईँले यदि तपाईँ बाल्यकालमा जानु पऱ्यो? हाइपोथेटिकल, मैले तपाईँलाई 10 रुपियाँ पैसा दिएँ, तपाईँ बाल्यकालमा हुनुहुन्छ, तपाईँको उमेर पनि 10 छ,
मलाई बाल्यकालमा म जेरी खान्थेँ
जेरीको पारेखी त तपाईँ भयङ्कर हो नि,
पारेखी बच्चामा पनि त्यस्तै थिएँ,
त्यो पनि मोटो जेरी,
मोटो जेरी। त्यो जेरी भनेपछि मलाई त्यस्तो हुन्छ घिउमा मोटो होला, अहिले जस्तो होइन।
तेलमा पकाएको जेरी घिउमा, हो हो
त्यो पार्की स्कुल जाँदा जहिले पनि त्यो जेरी पस्ने जेरी खाखाइ गर्ने त्यो बाल्यकाल, त्यो बाल्यकालमा फर्किन चाहन्छु।
है, त्यो फर्किन चाहनुहुन्छ है?
वा को जहाँ चाहँदैन बाल्यकाल फर्किन?
तपाईँ अर्को जन्म भयो भने नि के भएर जन्मिन चाहनुहुन्छ?
म अर्को जन्मै नहुने, म पुगेँ मलाई बस यही जुनी काफी छ, अर्को जुनीमा म मान्छे नहुने, त्यो पनि नहुने, म आउँदै नआउने, धरतीमै नआउने, म फेडअप भइसक्यो नआउने।
किन भन्नु न, के हुने त? किन हो त्यस्तो?
साँच्चै भनेको यो पापी संसारमा, यो पापी संसार हो है, कलियुगको पापी संसार। यो राम्रो कुरा गऱ्यो भने नराम्रो भन्छ, नराम्रो कुरा गर्नेलाई भगवान् भन्छ, राम्रो कुरा गर्नेलाई राक्षसीकरण गरिदिन्छ। यस्तो पापी समाजमा नआउने, मान्छे नहुने, म पुग्यो।
अघि तपाईँले भन्नुभयो नि जब जब भिलेन स्ट्रङ हुन्छ तब तब नायकहरू स्ट्रङ हुन्छन्। ती पापी समाजमा पापीहरू बढेनन् भने तपाईँहरू जस्तो राम्रो मान्छेको कसरी अस्तित्व रहन्छ त नि?
अहिले त एउटा चाहिँ नो राम राज्य र रावण राज्य पनि हुन्छ के, राम राज्य पनि हुन्छ एउटा रावण राज्य हुन्छ कि।
फेरि पापी नै पापी होला नि त नि, राम्रो मान्छे त आउनु पऱ्यो नि। हजुर,
हामी चाहिँ अहिले रावण राज्यमा छौँ।
त्यो त त्रेता युगमा पो हुन्छ त, अहिले कलियुगमा राम राज्य खोजेर हुन्छ त?
अब कलियुग नै रावण राज्य हो। कलियुग भनेकै रावण राज्य हो।
त्रेता युगमा पो त। तपाईँ अहिले कलियुगमा
संसार सकिने हो। अहिले संसार हेर्नु न, लडाइँ भइरहेछ, विध्वंस भइरहेछ, यसले एकअर्कालाई मारिरहेछ, पैसाको नाममा, व्यापारीको नाममा विश्व लडाइँ, देश देश लडाइरहेछ। त्यो के हो त? मान्छेले मान्छेलाई मार्छ? ल मलाई भन्नुहोस्, मान्छे म कसैलाई गाली गर्दिनँ भनेपछि मान्छे त्यो त सिनेमा हो नि त, त्यो त त्यसो फिल्म र वास्तविकता एउटै हुँदैन नि त।
तपाईँहरूले देखाउनुहुन्छ फिल्ममा मान्छेले मान्छेलाई मारेको, अनि त्यहाँ देखाएपछि मान्छेले त्यही सिक्छ त।
मान्छेले मान्छेलाई माया गर्ने हो, सम्मान गर्ने हो।
आज ऋषि धमलाजीले बिहान एउटा कार्यक्रममा, किरण केसी तपाईँको अर्को दाई आदरणीय दाईको कार्यक्रममा के भन्नु भने आजदेखि चाहिँ एकदम राम्रो राम्रो काम मात्र गर्ने भनेर उहाँले उद्घोष गर्नुभयो क्या त्यहाँनिर।
हजुर, के गर्ने रे आज राम्रो?
हिजोसम्म चाहिँ उहाँले अब केही मिक्स गर्नुभएको थियो होला, कहिले राम्रो नराम्रो होइन, उहाँले आज प्रण गर्नुभयो क्या उहाँ।
ए हो, के चाहिँ राम्रो गर्ने रे त उहाँले?
त्यही त, अब के राम्रो गर्यो भन्नु न
होइन, उहाँलाई के सल्लाह नदिउँ, उहाँलाई किन सल्लाह दिएर जसलाई लाग्दैन किन दिनु?
है।
उहाँ जे भने लाग्दैन उहाँलाई है। उहाँ एउटा चाहिँ अद्भुत मनुष्य हुनुहुन्छ, एनर्जेटिक व्यक्ति हुनुहुन्छ, उहाँलाई सल्लाहको आवश्यक छैन, उहाँ आफै एकदमै पोख्त हुनुहुन्छ हरेक कुरामा।
अघि यो मायाको सागर भन्नेमा थियौँ नि हामी, तपाईँको मायाको सागर चाहिँ कहिले भरिन्छ अब?
हजुर, सधैँ छ त, एभ्री डे माया छ नि।
होइन, तपाईँको एउटा मान्छे त चाहियो नि, हामीले यसो गसिप बनाउन पाऊँ, न्युज लेख्न पाऊँ, फोटो खिच्न पाऊँ, होइन?
दुनियाँमा गर्ने काम धेरै छन् नि, त्यो किन गर्नु पर्यो?
यो जुरेको थिएन तपाईँको विवाहमा आउने, फेरि विवाहमा आउनु जुरोस्।
मैले गरेँ भने बोलाइहाल्छु नि, गरेँ भने बोलाउँछु, 100%
हजुर गर्नुहुन्छ।
गरेँ भने बोलाउँछु।
केले रोकिरहेको छ रमेश?
संसारमा असम्भव भन्ने कुरा त केही छैन।
सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, घर परिवार त्यति राम्रो, भाइ बुहारी त्यति राम्रो होइन, काठमाडौँमा बस्नुहुन्छ, यत्रो धेरै पपुलारिटी छ, फाइनेन्सियल हिसाबले पनि तपाईँ राम्रोमा गनिनुहुन्छ होइन, होइन जे खाना पनि पुग्छ होइन, यति स्मार्ट हुनुहुन्छ, कसैले भन्दैन कि तपाईँलाई।
दाल भात खान पुग्छ, पुग्छ। संसारमा यस्तो सबै कुरा भगवान्ले दिँदैन कि, सबै कुरा भगवान्ले सबैलाई दिँदैन रे कि, त्यो पनि हुनसक्छ नि त। त्यसो भने त सलमान खानले किन बिहा नगरे? उहाँसँग के थिएन, के छैन?
मेरो पनि विवाह भएको छैन कि, अनि सुन्नु न म भन्दैछु, मलाई घरमा
तपाईँसँग एज छ नि, तपाईँ अलि जेनजी अलि माथि जानुभयो।
गइसकेँ म। यो एउटा एज कटेपछि अलिक प्रेसर आउँदो रहेछ क्या आमाबाट, विशेष गरी।
त्यो त एभ्रिडे हरेक दिन आउँछ,
तपाईँलाई अहिले आमा कति बुढी भइसक्नुभयो, तपाईँको
हरेक दिन आउँछ।
कति वर्ष हुनुहुन्छ आमा?
74
तपाईँलाई लाग्दैन आमाको एउटा इच्छा पुरा गरिदिउँ भनेर?
रहर छ उहाँलाई, रहर छ बाबाआमालाई, नाति नातिनी खेल्न रहर छ।
तपाईँलाई चाहिँ पुरा गरिदिने रहर छैन?
सायद I don't know, कति कुराहरूमा अब यो जब भन्छ नि जब थिङ्स गोज रङ, जब छोडिदिएँ मैले समयलाई, अनि मैले त्यो बारेमा धेरै सोच्दिनँ।
त्यही नसोचेर त अगाडि नबढ्यो होला नि त।
म त्यो त धेरै बारेमा सोच्दिनँ, हुनु छ भने भइ नै हाल्छ, तर हुनैपर्छ भनेर त्यो लिडी लाएर म हिँड्दिनँ, किनभने त्यो एउटा एज मैले क्रस गरिसकेँ होइन। मेरो सोच धेरै अर्कै अर्कै होइन होइन, जतिखेर त्यो मात्रै सोचिन्थ्यो नि, एउटा सर्टेन एज हुन्छ आउँछ जहाँ केही कुरा सोच्दैन, खालि बिहा गर्ने मात्रै सोच्छ अरे कि, अरू उनीहरूलाई के थाहा हुन्न।
एज त जस्ट नम्बर भन्छ नि।
बिहा गरेपछि सबै राम्रो राम्रो हुन्छ भनेर सोच्छन् रे क्या कैयौँ युवा युवतीले, जुन चाहिँ भ्रम र मूर्खता बाहेक केही कुरा होइन।
पहिला फिल्म लाइनबाट पनि हिरोइनहरूले एकदम माया गर्नुहुन्थ्यो अरे तपाईँलाई, होइन?
मलाई सबैले माया गर्नुहुन्छ,
कोही एकजनाले त नाम त मेन्सन गर्दिनँ, झन्डै झन्डै सुसाइड एटेम्पै गर्नुभयो अरे तपाईँको लागि, तपाईँ पाउनको लागि
मलाई थाहा हुनु पऱ्यो नि। अब मेरो नाममा कसले सुसाइड गर्छ मलाई के थाहा
झन्डै झन्डै
होला। I'm very lucky, I'm very fortunate, कि मैले मेरो लागि मान्छेले आफूलाई त्यति माया पाउनु पनि राम्रो हो नि त होइन। हेट गर्नुभन्दा माया गर्नु राम्रो हो।
त्यस्तो डायहार्ड माया गर्ने मान्छे पाउँदाखेरि पनि है माया गर्न मन लाग्दैन।
कसले कसले माया गर्यो, म कहिले खोजिनँ, कसैलाई भने हेरेन, म आफ्नो काममा लागिरहेँ होइन। तर होला नि अब उमेरमा माया गरे भइहाल्छ नि,
आफूले चाहेकोलाई पाइँदैन होइन?
त्यही हो।
त्यही त।
अब संसार यस्तै बनाएको छ कि।
तपाईँले नि कहिले एउटा हुन्छ नि एउटा साइड्स दिमागमा क्या, योसँग चाहिँ मेरो विवाह हुन्छ, हाम्रै सर्कलको कुरा गरौँ नि, हाइपोथेटिकल यो पनि हिजोको दिनमा क्या समकालीन कोसँग चाहिँ यसो कहिलेकाहीँ यसो हल्का फिल हुन्थ्यो क्या, यो चाहिँ मेरो बुढी बन्न लायक छ भन्ने टाइपको हिरोइनहरू के साथीहरू
म जहिले पनि इमान्दार मान्छे, अनेस्ट कुरा गर्ने मान्छे, मैले कहिले पनि सोचिनँ।
है?
मलाई त्यो फिलिङै थिएन। किन थिएन भने मलाई करियर बनाउनु थियो, मलाई आफ्नो आफ्नो धेरै कुराहरू इस्ट्याब्लिस हुनु थियो। म चाहिँ सेल्फ मेड मान्छे हो होइन। त्यसले गर्दा म बिहा गर्ने, घरजम गर्ने, बालबच्चा त्यति सोच्नै पाइनँ मैले। म स्ट्रगल हुन त आज पनि म स्ट्रगल गरिरहेको छु। मेरो लाइफ धेरै ठुलो स्ट्रगल भयो, जसले गर्दा मैले त्यो त्यतातिर परिवारको कुराहरू, सन्तानको कुराहरू, घरजमको कुराहरू, मायाको कुराहरू आभास नै भएन मलाई। म एकदम लागिरहेँ आफ्नो जिन्दगीसँग लड्न।
अघि मैले एउटा प्रश्न गर्न बिर्सेछु के, तपाईँलाई पहिला यति व्यस्त हुनुहुन्थ्यो होइन, अपहरण पनि गरेर लान्थ्यो अरे एउटा सेटबाट अर्को सेट,
हो, गर्थेँ
थोरै कुरा सुनाउनु न।
होइन। अब त्यो त यस्तो प्रेसर कस्तो हुन्थ्यो भने अब एउटा टिम धरानमा छ, अर्को टिम इटरीमा छ, अर्को गाईघाटमा छ, अर्को चितवनमा छ, एउटा काठमाडौँमा छ। अनि मलाई त प्रेसर हुन्थ्यो क्या। त्यो प्रेसरमा गाडी चलाउँदा गाडी नै पल्टिएको छ मेरो हेटौँडामा, 3 बल्ड्याङ खाएर तलतिर गएको छ।
है। गाडीको कुरा पनि गरिहाल्नु भयो।
पल्टेको गाडी चाहिँ त्यो गाउँ हेटौँडाको मान्छे आएर उठाउनु भयो। अनि हेरेँ मलाई के भएर आइन्छ, अब गाडी उठाउन आउनुभयो। अनि म त एकदम आत्तिएँ नि त होइन। अनि गाडी 3 बल्ड्याङ रोडबाट तलतिर गयो, मलाई केही भएन, गाडीमा म्युजिक बजिरहेको छ। अनि आएर हदन पत्ता, ओ रमेश उप्रेती, रमेश उप्रेती, फोटो खिच्नु भन। म बल्ल बल्ल बाँचेको छु, मलाई रोडमा निकाल्नु छैन होइन। माया त्यस्तो हो कि उहाँलाई फोटो खोज्नु रमाइलो हो कि, त्यो सम्झिन मजा आउँछ।
त्यो गाडी तपाईँले चलाउनु भएको थियो?
मैले चलाएको
तपाईँको त गाडी स्पिड अत्याधिक छ अरे नि, यहाँबाट नारायणघाट चाहिँ तपाईँ 1.5 घन्टा पुग्नुहुन्थ्यो अरे।
त्यो एकदम त्यो त याद छैन। तर एउटा एकचोटि के चाहिँ घटना छ भने पोखरामा 51 दिन कार्यक्रम थियो, 11:30 बजेको प्रोग्राम थियो। बिहान एयरपोर्टमा गएको, वेदर कारणले प्लेन उडेन, डिले भयो। त्यहाँबाट घर आएर मोटर निकालेर त्यहाँबाट तुफान एक्लै म 3.25 घन्टामा चाहिँ काठमाडौँबाट पोखरा पुगेको छु।
पोखरा त्यस्तो चलाउनुहुन्छ है?
त्यो उमेर
अहिले त चलाउन पाइँदैन नि बाटोहरू हेर्दा।
होइन, त्यतिखेर उमेर पनि हो, त्यतिखेर रोड पनि अहिले जस्तो हुन्थेन, खाली हुन्थ्यो। अनि म कहीँ रोकेन, अनि 80-90 को स्पिडमा दौडा दौडेँ।
अहिले पल्सार तपाईँको चाहिँ गाडी रेस चलायो भने त कसले जित्छ होला?
मलाई बाइकमा र गाडीमा कमै मान्छे छ अहिले पनि, चलाउनै पऱ्यो भने चाहिँ अहिले पनि।
कमै मान्छे अहिले पनि है। एकचोटि पल्साएर तपाईँको चाहिँ रेस चलाउनु पर्ने हो
बाइकमा त गाह्रै हुन्छ, गाडी चाहिँ अब उमेर अनुसार अलिक कन्सियस हुँदो रहेछ। बाइक त अहिले पनि बाइकमा बसेपछि त गडबड छ।
तर मैले तपाईँलाई कहिले बाइक चढेको देखाएको छैन
म त खतरा राइडर हो नि, हो बाइकको त बबाल हो।
हो। तर कहिले काठमाडौँमा मैले कुनै समारोहमा तपाईँ बाइकमा आएको देखाएको
यस्तो भयो, म चाहिँ बाइकमा बसेपछि पनि एकदमै त्यो किराले टोके जस्तो हुन्छ, त्यही भएर मलाई घर परिवारबाट बाइक चलाउनु ब्यान गरे।
छैन।
अब यो खुट्टा सुट्टा के भयो भने जोडिन गाह्रो हुन्छ भनेर अनि मैले दुईवटा बाइक थियो मेरो घरमा, दुइटै बाइक बेच्दिएँ मैले।
बेचिदिनु भयो है।
दुईवटा थियो, एउटा होइन।
फिल्मको नि कुरा गर्नुपर्छ बेला बेलामा। निर्मल शर्मा तपाईँले भनेर फिल्ममा जोडिनु भएको हो कि के हो?
निर्मल शर्मा टिमबाट चाहिँ निर्मल मलाई अफर गर्ने एउटा टिममा निर्मल शर्मा पनि चाहिँ गर्नुपर्छ गर्नुपर्छ भन्ने हो।
ए निर्मल सरले चाहिँ तपाईँलाई अफरसम्म ल्याउनु भयो, पुर्याउनु भयो।
मलाई चाहिँ गर्नैपर्छ है सर, यो राम्रो छ भन्ने चाहिँ निर्मल शर्मा, म होइन, उहाँले चाहिँ मलाई भन्नुभयो राम्रो छ, हाम्रो फ्रेन्डसिप राम्रो छ।
कस्तो राम्रो साथी पाउनु भएको तपाईँले। तपाईँ अमेरिकाबाट फर्किने बित्तिकै पनि फिल्म उहाँले खेलाउनु भयो नि चक्लेट।
उहाँ र मेरो फ्रेन्डसिप अहिलेदेखि होइन, उहिलेदेखि हो।
त्यही त,
हाम्रो कहिले के किन हुनु भने जुन सम्बन्धमा स्वार्थ हुँदैन त्यो सम्बन्ध कहिले सकिँदैन।
तपाईँ अमेरिकाबाट नेपाल आउँदाखेरि भित्र जहाँ चाहिँ ब्यागेज काउन्टर हुन्छ त्यहाँसम्म उहाँ पुग्नु भएको थियो, म पनि थिएँ सँगै।
उहाँ प्रिय मान्छे, उहाँ प्रिय मान्छे मेरो।
तपाईँले रिसिभ गर्नु म पनि गएको थिएँ है।
धेरै मान्छे प्रिय छन्, त्योमध्ये वान अफ the प्रिय मान्छे निर्मल शर्मा हो।
अब एउटा प्रियतामा थप्न मात्र बाँकी रह्यो
आउला समय नआएकै छैन
होइन। अर्को एउटा सानो यसो प्रिय अर्को झन् मान्छे होइन, कस्तो कस्तो देखिन्थ्यो होला है।
है। के त्यो त हाम्रो राजेश दाइलाई भनौँ न, मलाई भन्दा ए हो,
राजेश दाइले त च्याप्टर क्लोज भनिसक्नुभयो। ए तपाईँ खोइ बुक पढ्नु भएन क्या हो?
म पढेको छैन, उहाँले दिनुभएको छैन, कसरी पढ्ने?
म गिफ्ट ल्याइदिन्छु तपाईँलाई एउटा।
ए हो, उहाँको च्याप्टर क्लोज भइसक्यो।
च्याप्टर क्लोज भइसक्यो।
70 वर्षमा 75 वर्षमा ओपन हुन्छ, कहाँ च्याप्टर क्लोज हुन्छ?
होइन, उहाँले चाहिँ क्लोजै भन्नुभएको छ, अनाउन्सै गर्नुभएको छ, बुकमै गर्नु होइन, यो त्यो भन्नुभएको छैन, क्लोज भन्नुभएको छ जे होस्
हाउसबाट क्लोज कि उहाँबाट क्लोज? त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। सोध्नुपर्छ दुईजना राखेर, कुनै दिन दुईजना भेट भयो भने सोध्नुला,
है। होइन, दुईजना बसेरै त्यो पाण्डुलिपि तयार गरे हो बुकको।
तर कुनै दिन दुईजना भएको बेलामा अनि कुरा निकाल्नु म सोध्छु।
We believe in baby not love, खै के के यस्तै वर्ड के के प्रयोग गर्नुहुन्थ्यो उहाँले,
राजेश दाइ अलिकति दार्शनिक दिनुहुन्छ।
दार्जिलिङ दिनुहुन्छ। त्यही भएर गणेश उप्रेती सर पनि त धेरै टाइम अमेरिका जानुभयो नि, अनि फेरि आउनुभयो। अहिले हेर्नु त यस्तो राम्रो एक्टर
यति लामो मेरो करियरमा मैले पहिलोचोटि उहाँसँग चाहिँ स्क्रिन सेयर गरेको गणेश दाइसँग, फर्स्ट टाइम।
फर्स्ट टाइम है,
मैले सबैसँग काम गरिसकेको छु गणेश दाइ बाहेक, तर यस फिल्ममा मेरो सौभाग्य मैले उहाँसँग स्क्रिन सेयर गर्न पाएँ। धेरैजनाले त मलाई पहिला पहिला तपाईँ गणेश उप्रेतीको भाइ हो पनि भन्नुहुन्थ्यो होइन, तर काम गर्ने मौका पाएको थिएन।
हो र?
आखिर जुर्यो, एकदम खुसी लाग्यो मलाई।
गणेश उप्रेती, रमेश उप्रेती, निखिल उप्रेती
होइन, सबै निखिल सिकिल सबै गरिसकेँ नि त मैले होइन, तर गणेश दाईसँग गरेको थिइनँ क्या।
है, कति कति।
अब शिव श्रेष्ठ, भुवन दाई, शिव दाई, राजेश दाई, हिरेन दाईदेखि सबै दाईहरूसँग काम गरेको, सरोज दाई होइन, श्री दाई सबैसँग काम गरेको, तर मैले गणेश दाईसँग काम गर्नु पाएँ, सिनियर कलाकारमा गणेश दाईसँग गर्न पाएको थिइनँ। यो फिल्ममा त्यो सौभाग्य पाएँ मैले।
ओके, झरीपछिको इन्द्रेणी
पुस 4 डिसेम्बर 19, त्यति हो।
पुस 4। इन्द्रेणीमा कतिवटा रङ हुन्छन् रे दाइ?
7वटा सप्तरङ्गी
7वटा सप्तरङ्गी।
कुरै छैन।
इन्द्रेणी देख्दा कस्तो लाग्थ्यो सानोमा?
त्यसको त अर्कै कहानी छ। त्यो इन्द्रेणी हेर्नुहुन्न भन्थ्यो क्या पहिला पहिला है, बच्चामा किन I don't know, थाहा छैन नि त, ढुङ्गे युग
मजा हुन्थ्यो नि है, मजा। हेर्नुहुन्न भन्थे, हामी त हेर्थ्यौँ। यसलाई त हेर्नु हुन्न भन्दैनन् नि।
होइन। त्यो इन्द्रेणी जुन डाँडा काँडामा लाग्छ नि, त्यो चाहिँ I don't know, त्यो आँखामा के के भन्थ्यो त्यो एउटा ढुङ्गे युगको बेला हो, हजुरबुवाले त्यो भन्नुहुन्थ्यो होइन।
हजुर,
अहिलेको चाहिँ सप्तरङ्गी चाहिँ हेर्नै पर्छ फेरि, इन्द्रेणी हेर्नै पर्छ
हेर्नै पर्छ है। यो तपाईँ नि हतपत फिल्मको कथा मन पराउने मान्छे होइन क्या?
होइन।
यो फिल्मको कथाले के तान्यो तपाईँलाई? कि निर्मल शर्माको रिक्वेस्टले मात्र तान्यो हो?
मैले आफूलाई होइन, उहाँको पनि रिक्वेस्ट हो, तर टिम राम्रो पाएँ होइन, अनि फरक क्यारेक्टर गर्न पाएँ मैले क्यारेक्टर फरक छ यसमा, अनि त्यो फरक ताले नै मलाई ताने हो। यसमा म नर्मल हिरो गीत गाउने डाँडा गाउने त्यस्तो छैन, अलिक डिफ्रेन्ट छ। त्यही भएर मैले यो एक्सपेरिमेन्ट गरौँ न, मैले कहिले गरेको छैन होइन। मलाई कहिले नगरेको रोल चाहिँ गर्न मन लाग्छ। अब म हिरो त धेरै भएँ नि, भिलेन पनि भएँ, हिरो पनि भएँ, अलिक भिन्नै भिन्नै रोल गरौँ भन्ने मनमा आउनु थाल्यो क्या आजकल चाहिँ, ताकि मलाई पछिसम्म हेर्न मजा आओस्।
त्यो त तपाईँ आफै पनि प्रड्युसर बनाउन सक्नुहुन्छ नि।
किन नसक्नु, तर अब त्यो अहिले नबना मात्रै हो नि।
तर तपाईँ र के अरे निखिल उप्रेती मिलेर गर्ने भनेको एउटा सब्जेक्ट त उहाँले अहिले सोलो गर्दै हुनुहुन्छ
त्यो त उहाँको अर्कै शब्द, त्यसमा त्यो उहाँको आचार्य फिल्म गर्दै हुनुहुन्छ निखिलले गर्दैछ, त्यसमा चाहिँ अरू हिरो हुनै सक्दैन, त्यो स्टोरी त्यस्तै हो नि त।
है। ऊ त्यहाँ प्रकाश घिमिरे चिन्नुहुन्छ नि मजाले, कस्तो राम्रो कलाकार है।
किन नचिन्नु, राम्रो कलाकार हो। उहाँसँग पनि काम गर्न पाएँ, मलाई मनपर्ने कलाकार पर्नुहुन्छ उहाँ, उहाँसँग पनि स्क्रिन सेयर गर्न पाएँ।
अब तपाईँ त एकदम फ्यान्सी फिल्म बनाउने होइन, लार्जर देन लाइफवाला फिल्म बनाउने मान्छे।
हो।
अब यस्तो फिल्म गरिसकेपछि चाहिँ अब आगामी प्रोजेक्ट के रहन्छ तपाईँको घरबाट?
होइन, मेरो मेकिङ मेरो मेकिङ त मेरै सोचको हुन्छ।
यस्तै हुन्छ कि? गीत सित तकडम तकडम बकडम,
मेरो मेकिङ कन्टेन्ट चाहिँ राम्रो हुन्छ अब चाहिँ होइन, स्क्रिन प्ले राम्रो हुन्छ, कन्टेन्ट राम्रो हुन्छ, तर मेकिङ त सिनेमा भनेको त सिनेमै हुन्छ,
है?
सिनेमा त सिनेमै हुन्छ। म मनदेखि जमिनमै रहेर सिनेमा बनाउने हो, तर कन्टेन्ट चाहिँ वास्तविक नै हुन्छ, तर प्रस्तुति चाहिँ अलिकति सिनेमा जस्तो हुन्छ।
यो चाहिँ फिल्म त्यसपछि सिनेमा जस्तो छैन हो त?
होइन, छ नि, किन यो त विषय अर्कै विषय हो नि त, यो त अलि हेरेपछि थाहा हुन्छ भनेर त्यही भएर यो फिल्मको बारेमा धेरै कुरा नगरेको, किनकि फिल्म हेरेपछि आँखामा शीतल हुन्छ, आनन्द आउँछ, मलाई लाग्छ है।
होइन।
अब I don't know, मैले त पुरा फिल्म त हेरेको छैन, मेरो पार्टहरू यसो डबिङ गर्ने बेलामा हेरेको, त्यतिखेर चाहिँ मलाई अलिक फरक लाग्यो।
पहिला पहिला जाडोमा फिल्म चल्थ्यो, चल्दैन थियो?
त्यति पहिला पहिला त जे चल्यो त्यही चल्ने, चारवटा पोस्टर टाँच्दै चाहिँ अरू केही थिएन, मान्छे मारा मार हुन्थ्यो, जे कुनै पनि फिल्म मैले त्यत्रो सिनेमामा एउटा दुइटा होला फ्लप भनेको, त्यो फ्लपले पनि पैसा उठाउँथ्यो फेरि, फ्लप चाहिँ भन्ने पैसा चाहिँ डुबे हुन्थेन क्या, 2-4 लाख तल माथि हुन्थ्यो होला, अहिले जस्तो करोडौँ जान्थेन होइन, तर फ्लपले पनि पैसा उठाउँथ्यो।
है? जे चलायो पनि। है?
त्यतिखेर के हुन्थ्यो त, अब मार्केटिङको ठाउँ थिएन, टेलिभिजनमा त्यस्तो कार्यक्रम हुन्थेन, एउटा दुइटा हाम्रो एउटा गीताञ्जली सीताञ्जली प्रकाश सुवेदी कि एउटा कम थियो नि त, सिनेलहर यस्तै यस्तै हुन्थ्यो, इमेजले चाहिँ सिनेलहर चलाउँथ्यो, यता गीताञ्जली भन्ने थियो, यति धेरै प्लेटफर्म थिएन। जम्मा के थियो भने एफएम थियो, त्यसपछि तपाईँको के थियो भन्दा पोस्टर थियो, 30, 40, 16को पोस्टर टाँसेपछि मान्छे त्यहाँ हलमा यतिकै मारामार।
यो फिल्मको मलाई एउटा अचम्म लागेको चिज छ क्या, ब्यानरको नाम पढ्नु त एकचोटि माथि।
नागराज भन्नु न,
नागराज राखेको छ क्या, कस्तो पावरफुल नाम होइन?
पावरफुल, महादेवको गहना हो नि त,
है,
त्यसमा दम छ।
एकदम छ। पक्कै पनि हस्, तपाईँ समयको लागि धेरै धेरै धन्यवाद। झरीपछिको इन्द्रेणी साँच्चीकै इन्द्रेणी जस्तै रमणीय राम्रो रहोस् होइन?
आशा गरौँ, किनभने आजसम्म दर्शकले निराशा बनाएको छैन।
आशा गरौँ।
बिचमा ग्याप पछि सिनेमा ऐश्वर्या आउँदा पनि उहाँले माया गरेकै हो होइन, धेरै लामो ग्याप भइसकेको थियो नि त मेरो ऐश्वर्या फिल्म रिलिजिङ बेलामा, त्यसमा पनि अत्यन्तै माया गरेको हो।
हो नि, हो नि,
मलाई दर्शकले जहिले पनि साथ दिएछ, त्यसमा म ढुक्क छु।
चाहे अन्तर्वार्तामा युट्युबतिर होस्, चाहे सिनेमाको पर्दामा होस्।
एउटै कुरा चाहिँ हो, म जहिले पनि साँचो बोल्छु होइन, साँचो बोल्ने मान्छेले कहिले ताली पनि खान्छ, गाली पनि खान्छ। म त गालीसँग मतलब पनि छैन, ताली म आफ्नो कुरा बनावटी कुरा गर्दिनँ, मैले भएको कुरा भन्ने हो, मनमा लागेको कुरा भन्ने हो। मेरो हरेक कुरामा स्वार्थ हुँदैन होइन, त्यही भएर कहिलेकाहीँ अब कडा बोल्ने मान्छेमा पर्छु म। त्यही हो।
हस्, thank you.
Thank you, thank you.
Exclusive.